ल हेर्नुहोस् त, मौरी यति राम्रो गर्दो रहेछ। मौरीले यसलाई पोलेन यति राम्रो मन पराउँदो रहेछ। र यो सेल्फ पोलिनेसन होस्, क्रस पोलिनेसन होस्, ह्यान्ड पोलिनेसन होस्, जुनसुकै विधिका चाहिँ उहरू हुन्। यसरी चाहिँ मौरी राख्न सकियो भने मौरीबाट पनि फाइदा हुने, मह चाहिँ शुद्ध मह खान पाइने। त्यसपछि यो चाहिँ खेतीलाई पनि, म ड्रागन फ्रुट्स मात्रै भन्दिनँ, अन्य खेतीलाई पनि पोलेन हुने। मेरो चाहिँ उद्देश्य खालि मेरोमा मात्र मेरो फोकस होइन कि कृषि कर्ममा फोकस हो मेरो। अब यसमा धेरै फाइबर छ, धेरै न्युट्रिएन्ट्स छ भन्ने हिसाबले म यसमा लागेको हो। जो जातिहरू जुनमा लाउनु भएको छ, कृषि कर्ममा मौरी अत्यन्तै हितकारी छ। उसले हाम्रो लागि पनि कायम गरिदिइरहेछ। ल हेर्नुहोस् त, अब पोलेन गर्छ अनि त्यसपछि लगेर मह जम्मा गरिदिन्छ, सबै हाम्रो लागि गरिदिएछ। बाली पनि संरक्षण गरिदियो अनि मह पनि बनाइदियो। मह फेरि तपाईँको अहिले बजारमा आर्टिफिसियल महहरू आउँछ, शुद्ध मह पाइयो। त्यसले गर्दाखेरि सम्भव हुन्छ भने कौसीमा पनि एक घार अथवा एक गोला मौरी राख्न प्रयास गरौँ। म चाहिँ यो भन्न चाहेँ। हस्, धन्यवाद।